लास्टमा डिस्कस गर्छु। तपाईँहरूलाई मैले हिजो लुइस पास्चर्स र अर्को चाहिँ रोबर्ट कोचको कन्ट्रिब्युसन्स, त्यसपछि कोच पोस्टुलेट्सको बारेमा मैले भनेको थिएँ। लुइस पास्चर्सको केही इम्पोर्टेन्ट कन्ट्रिब्युसन्सहरू के के थिए अरे? उसले चाहिँ पास्चराइजेसन्स टेक्निक इन्ट्रोड्युस गरेको थिए होइन? अरू के थिए अरे? Germ theory, okay, germ theory of disease introduce गरेको। अरू? अर्को major point sterilization technique, okay, antirabies vaccine होइन, एन्थ्राक्स, कोलेरा, रेबिजको भ्याक्सिन डिजाइन गरेको थिए। And is also known as के त फादर अफ एन्सियन्ट माइक्रोबायोलोजी। त्यस्तै रोबर्ट कोचलाई चाहिँ हामी फादर अफ मोडर्न माइक्रोबायोलोजी अथवा फादर अफ ब्याक्टेरियोलोजी पनि भनिन्छ। त्यस्तै भ्याक्सिन चाहिँ डिजाइन गर्ने लुइस पास्चर्स हुन् भने त्यो ब्याक्टेरिया, त्यो ब्यासिलस डिस्कभर गर्ने फेरि रोबर्ट कोच है। एन्थ्राक्स ब्यासिलस, जसलाई हामी ब्यासिलस एन्थ्राक्स भन्छौँ, ट्युबरसिल्स ब्यासिलस, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्छौँ है, कोलेरा ब्यासिलस जसलाई हामी भिब्रियो कोलेरा भन्छौँ, यो ब्याक्टेरियाहरू डिस्कभर्ड रोबर्ट कोचले गरे हुन्। त्यही भएर हामी यो ब्याक्टेरियाहरूलाई कोच ब्यासिलस पनि भन्छौँ। अर्को रोबर्ट कोचको इम्पोर्टेन्ट कन्ट्रिब्युसन्स के थियो अरे? यस है, प्योर कल्चर टेक्निक इन्ट्रोड्युस गरेको थिएँ होइन, भनेको मेथड अफ आइसोलेसन, ब्याक्टेरियल आइसोलेसन्सको मेथड चाहिँ इन्ट्रोड्युस गरेको थिएँ, प्योर कल्चर टेक्निक इन्ट्रोड्युस गरेको थिएँ। And he also use the solid media for culture of bacteria होइन, ब्याक्टेरियल कल्चरको लागि सोलिड मिडिया पनि युज गरेको हुन् रोबर्ट कोचले। त्यसपछि germ theory of diseases Louis पास्चर्सले दिइसकेपछि है, त्यसलाई चाहिँ प्रुभन, त्यो चाहिँ germ theory of disease proven हुन के हुनुपर्छ भनेको थिएँ मैले, कोचको यो चारवटा पोस्टुलेट्स फलो गर्नुपर्छ होइन। कुनै पनि माइक्रो अर्ग्यानिजम्स होइन कजेटिभ एजेन्ट हो डिजिजको भने के हुनु पर्यो, त्यसले चाहिँ यो चारवटा पोस्टुलेट्सहरू फलो गर्नु पर्यो भनेको थिएँ होइन। के के हुन्थ्यो त्यो चारवटा पोस्टुलेट? फर्स्ट पोस्टुलेट्समा भनेको थियो डिजिज र माइक्रो अर्ग्यानिजम्सहरू इन्टरकनेक्टेड छन् एकअर्कासँग भनेको थियो फर्स्ट पोस्टुलेट्समा है। सेकेन्ड पोस्टुलेट्समा आउँदा के भनेको थियो, त्यो माइक्रो अर्ग्यानिजम्सलाई चाहिँ हामी कल्चर मिडियामा आइसोलेट गर्न सकिन्छ, आइसोलेट हुन्छ भनेको थियो सेकेन्ड पोस्टुलेट्समा। त्यस्तै थर्ड पोस्टुलेट्समा चाहिँ त्यो माइक्रो अर्ग्यानिजम्स जुन आइसोलेट भएको माइक्रो अर्ग्यानिजम्स थियो त्यो हामी ल्याबोरेटरी एनिमल्समा चाहिँ इन्जेक्ट गर्यो भने डिजिज प्रड्युस हुनुपर्छ होइन, सेम डिजिज देखिनुपर्छ, अथवा हेल्दी इन्डिभिजुअल्समा पनि इन्जेक्ट गर्यो भने सेम डिजिज देखिनुपर्छ भनेको थियो थर्ड पोस्टुलेट्समा। र फोर्थ पोस्टुलेट्समा के भनेको थियो, त्यो डिजिजबाट, त्यो ल्याबोरेटरी एनिमल्सको डिजिजबाट होइन हामी फेरि चाहिँ माइक्रो अर्ग्यानिजम्सलाई कल्चर मिडियामा के गर्न सकिन्छ, रिआइसोलेट गर्न सकिन्छ। सेम माइक्रो अर्ग्यानिजम्स कल्चर मिडियामा रिआइसोलेट गर्न सकिन्छ भनेर हाम्रो फोर्थ पोस्टुलेट्समा भनेको थियो है। र यस्तो अर्ग्यानिजम्सहरू पनि छ होइन जसले चाहिँ कोच पोस्टुलेट्स फलो गर्दैन भनेको थिएँ मैले। एउटा मेजर अर्ग्यानिजम होइन, मेजर ब्याक्टेरिया कुन ब्याक्टेरियाले कोच पोस्टुलेट फलो गर्दैन रे? माइकोब्याक्टेरियम लेप्रे है। माइकोब्याक्टेरियम लेप्रेले कोच पोस्टुलेट्स फलो गर्दैन, हैन। अब अर्को चाहिँ कन्ट्रिब्युटर्सहरू छन्, अरू साइन्टिस्टहरू चाहिँ को कुरा गरौँ है, जसमा अर्को साइन्टिस्ट आउँछन् पल एलरिच। पल एलरिचले चाहिँ स्टेनिङ टेक्निक चाहिँ फर्स्टमा इन्ट्रोड्युस गरायो है। He develops the technique to stain the tissue, होइन। हामीले कुनै पनि टिस्युलाई, ब्लड सेल्सहरूलाई, होइन, कलर प्रोभाइड गरेर त्यसको चाहिँ स्टडी गर्न सकिन्छ भनेर पल एलरिचले चाहिँ टेक्निकहरू डेभलप गरेको, स्टेनिङ टेक्निक है। Who develop the staining technique अथवा ब्लड सेल स्टेनिङ टेक्निक भन्छ है। Blood cell staining technique develop गर्नेको पल एलरिच। यो तपाईँहरूले अब घोक्नुपर्छ। अब याद गर्ने वे भनेको त्यही हो, पल एलरिचको कन्ट्रिब्युसन्सहरू याद गर्ने, होइन, लुइस पास्चर्सको, रोबर्ट कोचको। त्यस्तै ट्युबरसिल्स ब्यासिलाई एसिड फास्ट ब्यासिलाई हो भनेर तपाईँहरूले पढ्नुभयो, होइन। कसले रिपोर्ट गरे हो? Who found the tubercles bacilli as acid fast bacilli? Paul Ehrlich है। पल एलरिचले के गरे हो? डिस्कभर गरे हो एसिड फास्ट नेचर हुन्छ ट्युबरसिल्स ब्यासिलसमा, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भनेको एसिड फास्ट ब्याक्टेरिया हो भनेर फर्स्टमा रिपोर्ट गर्ने साइन्टिस्ट हुन् पल एलरिच है। तपाईँहरूलाई अर्को क्वेसन सोध्छ, who reported the acid fast nature of tubercles bacillus है? Who reported the acid fast nature of tubercles bacillus भन्यो भने तपाईँहरू के भन्ने? पल एलरिच है। पल एलरिचले चाहिँ यो डिस्कभर गर्यो। पल एलरिचको चाहिँ साइन्टिस्ट हो र पल एलरिचलाई हामी अर्को चाहिँ मेजर इम्पोर्टेन्ट टर्म भनेको फादर अफ किमोथेरापी पनि भन्छ है। फादर अफ किमोथेरापी कसलाई? पल एलरिचलाई है। किमोथेरापी भनेको थाहा छ तपाईँहरूलाई, होइन? एन्टी क्यान्सरस थेरापी हो है। यो किमोथेरापी टेक्निक चाहिँ पल एलरिचले चाहिँ इन्ट्रोड्युस गराएको थियो, त्यही भएर he is also known as father of chemotherapy. त्यस्तै अर्को चाहिँ साइन्टिस्ट एन्टोनी फिलिप्स भ्यान लिभेनहुक, he is known as father of microbiology, जुन मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ है। अनि फर्स्टमा माइक्रोस्कोप, सिङ्गल लेन्स माइक्रोस्कोप, होइन, सिम्पल माइक्रोस्कोप तपाईँहरूले देख्नुभएको छ। सिम्पल माइक्रोस्कोप डिस्कभर्ड गर्ने एन्टोनी फिलिप भ्यान लिभेनहुक है। Who discovered the microscope, who discovered the simple microscope अथवा who discovered the single lens microscope भन्छ। कसले डिस्कभर गरे? एन्टोनी फिलिप भ्यान लिभेनहुक। अब माइक्रोस्कोप डिस्कभर गरिसकेपछि माइक्रो अर्ग्यानिजम्स त अटोमेटिकली डिस्कभर्ड हुने भयो, होइन? पहिला सुरु माइक्रो अर्ग्यानिजम्स डिस्कभर्ड हुन्छ कि माइक्रोस्कोप डिस्कभर्ड हुन्छ? पहिला सुरु डिस्कभर्ड हुन्छ माइक्रोस्कोप, होइन? किन भन्दा माइक्रो अर्ग्यानिजम हामीले आँखाले नदेख्ने पनि माइक्रो अर्ग्यानिजम भनेपछि माइक्रोस्कोपभित्र चाहिँ हेरेपछि नै बल्ल थाहा हुन्छ यो माइक्रो अर्ग्यानिजम्स हो भनेर है। त्यही भएर Antony van Leeuwenhoek is known as father of microbiology भनेर हामी भन्न सकिन्छ है। फादर अफ माइक्रोबायोलोजी र एन्टोनी फिलिप भ्यान लिभेनहुक। त्यस्तै अर्को मेजर साइन्टिस्ट एडवर्ड जिनर है। अब एडवर्ड जिनरले चाहिँ फर्स्ट भ्याक्सिन डिस्कभर गरे है। He develop the first vaccine of the world जुन चाहिँ कुन भ्याक्सिन हो? स्मल पक्स भ्याक्सिन है। स्मल पक्स भ्याक्सिन चाहिँ के हो? फर्स्ट भ्याक्सिन हो है। र फर्स्ट भ्याक्सिन डेभलप गर्ने साइन्टिस्ट हुन् एडवार्ड जेनर है। र यो फर्स्ट भ्याक्सिन इन्ट्रोड्युस गरेको भएर नै उसलाई हामी के पनि भन्न सकिन्छ? फादर अफ इम्युनोलोजी भनेर भन्न सकिन्छ है। यो भ्याक्सिनको कुरा आउँछ होइन, एन्टिजेन एन्टिबडी यो सबै भनेको के हो? इम्युनोलोजी पर्छ नि होइन। He discovered the first vaccine, so is also known as father of immunology. एक्जाममा त्यो पनि भन्छ, who is the father of immunology भन्छ है। Edward Jenner is a father of immunology. Who develop the smallpox vaccine भन्यो भने Edward Jenner develop the smallpox vaccine. त्यस्तै अरू थुप्रै साइन्टिस्टहरू छन् जस्तो जोसेफ लिस्टर भयो, फादर अफ एन्टिसेप्टिक सर्जरी भन्छ हामी है जोसेफ लिस्टरलाई है। अब सिम्पल माइक्रोस्कोप डिस्कभर गर्ने एन्टोनी फिलिप भ्यान लिभेनहुक हुन् भने है, इलेक्ट्रोन माइक्रोस्कोपको फाउन्डर चाहिँ को हुन्? आर्नेस्ट रुस्का है। Ernst Ruska is a founder of electron microscope है। पिसिआर होइन, हामी पिसिआर टेक्निक गर्छ, polymerase chain reaction. Polymerase chain reaction कसले डिस्कभर गरायो? क्यारी बी म्युलिसले डिस्कभर गरायो है। अर्को कर्नी ब्याक्टेरियम डिप्थेरिया भन्ने ब्याक्टेरिया छ है, क्लेब र लोफ्लर्स मिलेर डिस्कभर गरायो कर्नी ब्याक्टेरियम डिप्थेरिया। त्यही भएर हामी कर्नी ब्याक्टेरियम डिप्थेरियालाई क्लेब लोफ्लर्स ब्यासिलस पनि भन्छ है। क्लेब लोफ्लर ब्यासिलस भनेको कर्नी ब्याक्टेरियम डिप्थेरिया अथवा लोफ्लर्स ब्यासिलस होइन। एक्जाममा सोध्छ which bacteria is known as Loeffler's bacillus भन्छ, कर्नी ब्याक्टेरियम डिप्थेरिया होइन। कोच ब्यासिलस भन्यो भने माइकोब्याक्टेरियम ट्युबरक्लोसिस अथवा भिब्रियो कोलेरा है। अब अर्को के सोध्छ? ह्यान्सेन्स ब्यासिलस भन्छ, HANSENS है, ह्यान्सेन्स ब्यासिलस। ह्यान्सेन्स ब्यासिलस भन्यो भने फेरि के भन्ने? माइकोब्याक्टेरियम लेप्रे भन्ने है। यो अर्को इम्पोर्टेन्ट पोइन्ट हो, Hansen's bacillus. Mycobacteriosis Koch bacillus, Robert कोचले चाहिँ इन्ट्रोड्युस गरे हो होइन। कर्नी ब्याक्टेरियम डिप्थेरियालाई हामी लोफ्लर्स ब्यासिलस भन्ने। अनि लेप्रे ब्यासिलसलाई हामी के भनिन्छ? ह्यान्सेन्स ब्यासिलस भन्छ है। यो तिनवटा इम्पोर्टेन्ट छ, तपाईँहरूलाई एक्जाममा सोधिरहेको छ है। ह्यान्सेन्स डिजिज पनि भन्छ लेप्रोसीलाई, त्यही भएर ह्यान्सेन्स ब्यासिलस पनि भन्छ, जुन चाहिँ माइकोब्याक्टेरियम लेप्रे हो है। Mycobacterium leprae causes Hansen's disease. Hansen's disease is also known as leprosy. Leprosy भनेको कुष्ठरोग। त्यस्तै अर्को साइन्टिस्ट ह्यान्स क्रिस्टियन ग्राम होइन, जसले चाहिँ ग्राम स्टेन डेभलप गरायो है। हामी स्टेनिङ गर्छौँ माइक्रोबायोलोजीमा, सबैभन्दा कमनली युज हुने स्टेनिङ टेक्निक भनेको ग्राम स्टेन हो होइन। Who develop Gram stain? Hans Christian ग्रामले चाहिँ यो डिस्कभर गराए हुन् है। तपाईँहरूलाई अर्को क्वेसन्स कसरी सोध्छ? Who develop Gram staining technique भन्छ है। Who develop Gram staining technique भन्यो भने ह्यान्स क्रिस्टियन ग्राम, क्रिस्टियन ग्राम भनेर दिन्छ तल अप्सन है। क्रिस्टियन ग्रामले ग्राम स्टेनिङ टेक्निक डेभलप गराए हुन्। यो इम्पोर्टेन्ट कन्ट्रिब्युटर्सहरूको नाम तपाईँहरूलाई याद गर्नुपर्छ है। यिनीहरूले गरेको कन्ट्रिब्युसन्स नाम। यसबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ मोस्टली, फ्रिक्वेन्टली है, हरेक चोटि यहाँबाट क्वेसन्स आइरहेको छ, त्यही भएर यसलाई चाहिँ याद गर्नु। अब त्यसपछि माइक्रोस्कोपीको कुरा आउँछ है। नेक्स्ट टपिक भनेको हाम्रो के हो? माइक्रोस्कोपी है। माइक्रोस्कोपी भनेको अब माइक्रोस्कोपको थ्रुबाट हामीले चाहिँ माइक्रो अर्ग्यानिजम्स हेरिन्छ भने त्यो के हो? माइक्रोस्कोपी टेक्निक भनेको म्याग्निफिकेसन्स अफ अब्जेक्ट, अब्जेक्टको म्याग्निफिकेसन्स होइन, भिजिबिलिटी, म्याग्निफिकेसन्स, भिजिबिलिटी, रेजोल्युसन्स होइन, हरू के गरिन्छ हामीले चाहिँ मेनली चाहिँ माइक्रोस्कोपिक टेक्निकबाट गरिन्छ है। अब रेजोल्युसन्स पावरको कुरा आउँछ, कतिसम्मको अब्जेक्ट चाहिँ हेर्न मिल्छ त होइन। अब त्यसमा माइक्रोस्कोपको टाइप्सको कुरा आउँछ है, ब्राइट फिल्ड माइक्रोस्कोप अथवा लाइट माइक्रोस्कोप हुन्छ होइन, हाम्रो नर्मल्ली युज गरिराख्ने। डार्क फिल्ड माइक्रोस्कोप हुन्छ है, कन्ट्रास्ट माइक्रोस्कोप हुन्छ, डार्क फिल्ड माइक्रोस्कोप, इलेक्ट्रोन माइक्रोस्कोपहरू हुन्छ है। उनीहरूको प्रिन्सिपल बेग्लै बेग्लै हुन्छ होइन, उनीहरूले युज गर्ने लाइट बेग्लै बेग्लै हुन्छ है। अब ट्रान्समिटेड लाइट युज गर्छ कसले? ब्राइट फिल्ड अथवा लाइट माइक्रोस्कोप है। ट्रान्समिटेड लाइट, ट्रान्समिट भएको लाइट युज गर्छ लाइट माइक्रोस्कोपले होइन। के हुन्छ? To forms a dark image against brighter background होइन। तपाईँहरूले जहिले पनि लाइट माइक्रोस्कोप हेर्नुभयो भने के हुन्छ? उनीहरूको फिल्ड के हुन्छ? ब्राइट हुन्छ नि, एकदम ब्राइट हुन्छ, सेतो हुन्छ होइन। त्यसमा इमेज फर्म हुन्छ, डार्क इमेज फर्म हुन्छ भनेको पर्टिकुलर कलर इमेज फर्म हुन्छ आफ्नो होइन, कुन कलरको छ त्यो इमेज फर्म हुन्छ लाइट माइक्रोस्कोपमा है। त्यही भएर यिनीहरूले के हुन्छ? ट्रान्समिटेड लाइट युज गर्छ। कुन माइक्रोस्कोपले? लाइट माइक्रोस्कोपले अथवा ब्राइट फिल्ड माइक्रोस्कोपले है। Which type of light is used in bright field microscope भन्छ। Which type of light is used in bright field microscope? Transmitted light. Transmitted light is used in bright field microscope. त्यस्तै अर्को माइक्रोस्कोप के छ? ब्राइट फिल्ड माइक्रोस्कोप छ। यसमा के हुन्छ? ब्याकग्राउन्ड डार्क हुन्छ होइन, जुन अब्जेक्टहरू छन्, पर्टिकुलर पार्टिकल्सहरू छन्, उनीहरूको एपियरेन्स के हुन्छ? ब्राइट हुन्छ। त्यसलाई हामी के भन्छ? डार्क फिल्ड माइक्रोस्कोप भनेको फिल्ड डार्क हुन्छ होइन, त्यहाँ चाहिँ देखिने अब्जेक्टहरू के हुन्छ? ब्राइट हुन्छ। त्यही भएर हामी त्यसलाई डार्क फिल्ड माइक्रोस्कोप बनायो। यिनीहरूले रिफ्लेक्टेड लाइटहरू युज गर्छन् होइन। रिफ्लेक्ट भएको लाइट कहाँ पर्छ? यो अब्जेक्टमा पर्छ। त्यही भएर अब्जेक्टहरू ब्राइट देखिन्छन्, पछाडिको ब्याकग्राउन्ड के हुन्छ त? डार्क देखिन्छ है। अर्को हुन्छ फेज कन्ट्रास्ट माइक्रोस्कोप भन्छ हामी है, भनेको कन्ट्रास्ट कलर देखाउने। यिनीहरूले चाहिँ पोलराइज लाइटहरू युज गर्छ। कन्ट्रास्ट माइक्रोस्कोपले के युज गर्छ? पोलराइज्ड लाइट युज गर्छ है। डार्क फिल्ड माइक्रोस्कोपले रिफ्लेक्टेड लाइट युज गर्छ। ब्राइट फिल्ड अथवा लाइट माइक्रोस्कोपले ट्रान्समिटेड लाइट युज गर्छ। त्यस्तै अब यसमा इलेक्ट्रोन माइक्रोस्कोपले फेरि इलेक्ट्रोन बिम युज गर्छ है। लाइट बिम चाहिँ हामी एड गरिँदैन। अब यिनीहरूमा त यो light, transmitted light, reflected light, projected light भयो होइन। अर्को के हुन्छ? इलेक्ट्रोन माइक्रोस्कोपी हुन्छ। जुन इलेक्ट्रोन माइक्रोस्कोपीले लाइटको बिम युज गर्दैन है, के युज गर्छ? इलेक्ट्रोनको बिम युज गर्छ। इलेक्ट्रोनको बिम युज गर्छ इलेक्ट्रोन माइक्रोस्कोपले। र यसमा के हुन्छ भन्दा सबैभन्दा सानो पार्टिकल्स, इलेक्ट्रोन पार्टिकल्सहरू हामी हेर्न सकिन्छ इलेक्ट्रोन माइक्रोस्कोपबाट। र नेपालमा इलेक्ट्रोन माइक्रोस्कोप एउटा मात्र छ है, हाम्रो टिचिङ हस्पिटलमा मात्र छ इलेक्ट्रोन माइक्रोस्कोप। अब अहिले पछिको कतै एड भएको भए त्यो बेग्लै कुरा हो होइन, नत्र as per as the last data there is only one electron microscope in Nepal. अब यो चाहिँ यसले चाहिँ हाम्रो टेबल माइक्रोस्कोप जस्तो सानो चाहिँ रुममा चाहिँ त्यो सानो एउटा टेबलमा चाहिँ त्यो अट्दैन होइन। यसको चाहिँ अलिकति स्पेस चाहिँ यसलाई के चाहिन्छ, अलिकति ठुलो स्पेस चाहिन्छ इलेक्ट्रोन माइक्रोस्कोपलाई। त्यो चाहिँ पुरै एउटा चाहिँ डेस्कटप भन्दा पनि, त्यो डेस्कटप भन्दा पनि ठुलो हुन्छ, एउटा चाहिँ सर्टेन पार्टेसनै गरिन्छ है, which is the very expensive microscope. So एउटा मात्र छ सायद है इलेक्ट्रोन माइक्रोस्कोप। अब यसको रेजोल्युसन्स पावरको कुरा गरौँ। हाम्रो ह्युमन आईको रेजोल्युसन्स पावर भनेको 0.2 mm हो, भनेको 0.2 mm सम्मको पार्टिकल्स चाहिँ हामी हेर्न सकिन्छ है। 0.2 mm सम्मको पार्टिकल्स हामी हेर्न सकिन्छ हैन, भनेको यो अप्टिकल हो। त्यस्तै लाइट माइक्रोस्कोपले 0.2 म्यु एम सम्मको पार्टिकल्सहरू देख्छ। त्यस्तै इलेक्ट्रोन माइक्रोस्कोपले भनेको फेरि अब यो इलेक्ट्रोन पार्टिकल्सहरू देखिने भएको भएर के हुन्छ, 0.5 नानोमिटरसम्मको पार्टिकल्सहरू हेर्न सकिन्छ है। 0.2 mm सम्मको पार्टिकल्स हामी नर्मल ह्युमन आईले हेर्छ है, हाम्रो रेजोल्युसन्स पावर हो त्यो चाहिँ। लाइट माइक्रोस्कोपको रेजोल्युसन्स पावर भनेको 0.2 माइक्रोमिटर हो। इलेक्ट्रोन माइक्रोस्कोपको रेजोल्युसन्स पावर भनेको अझै कम हुन्छ, जुन चाहिँ 0.5 नानोमिटर्स है, नानोमिटर पार्टिकलसम्मको हामी हेर्न सकिन्छ। यसको वेभलेन्थ हुन्छ 0.0005 nm हुन्छ अप्रोक्सिमेटली। हाम्रो नर्मल भिजिबल लाइटहरूको 500 न्यानोमिटर हुन्छ हैन, इलेक्ट्रोन माइक्रोस्कोपको 0.005 nm हुन्छ उसको वेभलेन्थ है। त्यस कारणले गर्दा यसको रेजोल्युसन्स पावर पनि त्यति नै हुन्छ। एक्जाममा सोधिरहेको छ क्वेसन्स है, एक्जाममा क्वेसन्स कसरी सोध्छ, what is the resolutions power of human eye भन्छ। Resolutions power of human eye भन्यो भने 0.2 mm भन्ने। What is the resolutions power of light microscope भन्छ। Resolutions power of light microscope भनेपर 0.2 म्यु एम भन्ने, म्यु एम भनेको माइक्रोमिटर। त्यस्तै इलेक्ट्रोन माइक्रोस्कोपको रेजोल्युसन्स पावर कति भनेपर 0.5 नानोमिटर है। यो अर्को इम्पोर्टेन्ट क्वेसन्स हुन सक्छ एक्जाम पोइन्ट अफ भ्यूको लागि। ल, यो भयो माइक्रोस्कोपी टेक्निक है। त्यसपछि हामी ब्याक्टेरियामा जान्छौँ। ब्याक्टेरियाको स्टडी कसरी चाहिँ ब्याक्टेरियालाई हामी स्टडी गर्न सकिन्छ हैन। हामीले चाहिँ माइक्रोस्कोपी त पढ्यौँ हैन, अब माइक्रोस्कोपमा ब्याक्टेरियाहरू देखिन्छन् कस्तो त, कसरी चाहिँ हामी त्यो ब्याक्टेरियाको चाहिँ मोर्फोलोजिकल स्टडी गर्न सकिन्छ, क्लासिफिकेसन गर्न सकिन्छ है। त्यसको लागि के चाहिन्छ, यतिकै कति ब्याक्टेरियाहरूसँग के हुँदैन, कलर हुँदैन, आफ्नो चाहिँ लाइट हुँदैन, ल्युमिनेट हुँदैनन् के ब्याक्टेरियाहरू हैन। त्यस कारणले गर्दा हामीले त्यो ब्याक्टेरियाको चाहिँ प्रपर भिजिबिलिटीको लागि हैन, प्रपर स्टडीको लागि हामी त्यसलाई के गरिन्छ, कलर प्रोभाइड गरिन्छ है। त्यो कलर प्रोभाइड गर्ने टेक्निक हो स्टेनिङ टेक्निक। ब्याक्टेरियालाई कलर प्रोभाइडिङ गर्ने टेक्निक, कलर कन्ट्रास्ट दिने, जस कारणले गर्दा के होस्, भिजिबिलिटी क्लियर होस् र उनीहरूको स्टडीको लागि सजिलो होस् भनेर हामी स्टेन युज गर्छौँ। स्टेन भनेको केही पनि होइन, कलर हो। Stain is nothing but it's a color है, कलर भन्छ कि त्यो कलर दिएर डिफ्रेन्ट डिफ्रेन्ट ब्याक्टेरियाहरू हामी के गरिन्छ, स्टडी गरिन्छ स्टेनिङ टेक्निकबाट है। Why? Because the structural details of bacteria cannot be seen under light microscope हैन। लाइट माइक्रोस्कोपमा ब्याक्टेरियाको स्ट्रक्चरल डिटेल देखिँदैन, किन? कन्ट्रास्ट नभएर। त्यस कारणले गर्दा हामी के गर्छ, स्टेनिङ टेक्निक युज गर्छ। के गर्न? कलर कन्ट्रास्ट प्रड्युस गर्न हैन। कन्ट्रास्ट भनेको अलिकति लाइट आउने कि, जस्तो तपाईँहरू फोटो एडिटिङ गर्दा पनि कन्ट्रास्ट मिलाउने, कलर मिलाउने हैन, के के मिलाउने गरिन्छ नि, हो त्यस्तै हो है। यो कन्ट्रास्ट चाहिँ प्रड्युस गर्नको लागि हामी के गरिन्छ, स्टेन गरिन्छ। अब स्टेनिङ टेक्निकहरू धेरै छन् है। There are various staining technique. त्यो गर्नुभन्दा अगाडि हामी के गरिन्छ, त्यो अब्जेक्टलाई हैन, त्यो ब्याक्टेरियालाई के गरिन्छ, पहिला सुरु फिक्स गरिन्छ। त्यसको लागि हामी के गर्नु पर्यो, स्पेसिमेन ब्याक्टेरियल कल्चरबाट हामीले ब्याक्टेरियाको स्याम्पल लिनु पर्यो हैन, स्मियर लिनु पर्यो, त्यसलाई चाहिँ हिट फिक्स गर्नु पर्यो। अब हिट फिक्स चाहिँ दुईटा तरिकाले हामी गर्न सकिन्छ। एउटा हुन्छ फ्लेम हिट गरेर हैन, तपाईँहरूले ख्याल गर्नुभएको छ कि नै, ओजेटी गर्दा तपाईँहरू चाहिँ हस्पिटल पोस्टिङ जाँदा ग्राम स्टेनिङ गर्नुभएको छ, कुनै पनि स्टेनिङ गर्नुभएको छ भने पहिला सुरु के गरिन्छ, स्मियर बनाएर हिट गरिन्छ हैन। त्यो भनेको के, हिट फिक्स गरेको। एउटा हामी हिट फिक्स गरिन्छ, अर्को हामी केमिकल फिक्स पनि गरिन्छ है। सायद तपाईँहरूले केमिकल फिक्सेसन्स गर्नु भएन है, हिस्टोप्याथोलोजीमा चाहिँ पोस्टिङमा चाहिँ तपाईँहरू हिस्टोप्याथोलोजी डिपार्टमेन्टमा चाहिँ पोस्ट भएको भए चाहिँ त्यहाँ चाहिँ केमिकल फिक्सिङ चाहिँ तपाईँहरूले गर्नुभयो है। दुईटा मेथडबाट हामी गर्न सकिन्छ। स्टेनिङ गर्नुभन्दा अगाडि स्लाइडलाई फिक्स गरिन्छ, एउटा हुन्छ हिट फिक्स, अर्को हुन्छ केमिकल फिक्स है। हिट फिक्सेसन अथवा केमिकल फिक्सेसन पनि भन्छ। हिट फिक्सेसन भनेको हामीले एयर ड्राई गरिन्छ हैन, फ्लेममा हिट गरेर बर्नर बाल्ने अनि माथि हल्का मजाले हिट गर्ने। अर्को के छ, केमिकल फिक्स गरिन्छ हामी डिफ्रेन्ट एल्कोहोलहरू युज गरेर, जस्तो इथानोल भयो, एसिटिक एसिड भयो हैन, मर्क्युरिक क्लोराइड, फर्मेल्डिहाइड, मिथानोल, ग्लुटरल्डिहाइड, यिनीहरू हामी युज गरिन्छ एज अ केमिकल फिक्सेसन। र यो मेनली चाहिँ ब्लड स्मियर एक्जामिनेसन्स गर्दाखेरि युज गरिन्छ है। ब्लड स्मियर एक्जामिनेसन गर्दा we always fix the slide in chemical fixation, त्यसपछि मात्र के गरिन्छ, स्टेन गरिन्छ है। अब आजकल त स्टेनमै केमिकल्सहरू एसिटिक एसिड, इथानोल मिक्स भएर आएको हुन्छन् र हामी छुट्टै चाहिँ फिक्स गर्नु पर्दैन हैन। तर हामी जहिले पनि ब्लड स्मियर एक्जामिनेसन्स गरिरहेछौँ, स्टेनिङ गरिरहेछौँ भने त्यो गर्नुभन्दा अगाडि के गर्नु पर्यो, केमिकल फिक्स गर्नु पर्यो। केमिकल फिक्सेसन्सहरू हुन् ethanol, acetic acid, mercuric chloride, formaldehyde, methanol र ग्लुटरल्डिहाइड। अब कमन स्टेनिङ टेक्निकहरू के के हुन् त हैन? अब हामीले स्लाइड फिक्स गरियो, अब हामी के गर्न सकिन्छ, स्टेन गर्न सकिन्छ। अब कमन स्टेनिङ टेक्निकहरू छन् है। कमन स्टेनिङ टेक्निकमा फर्स्टमा आउँछ सिम्पल स्टेन है। सिम्पल स्टेन भनेको बेसिक स्टेन पनि भन्छ हामी हैन, भनेको धेरै चाहिँ एक्स्ट्रा केही नभएको है, एकदम सिम्पल, एकदम बेसिक हैन, simple person, simple living, high thinking भने जस्तो के है, सोच एकदम सिम्पल राख्ने हो हैन, लिभिङ चाहिँ एकदम सिम्पल राख्ने, सोच चाहिँ एकदम हाई राख्ने हैन। भनेको सिम्पल भनेको केही पनि एक्स्ट्रा कुराहरू युज नभएको हैन, एउटा मात्र बेसिक कुराहरू मात्र युज भएको भनेको सिम्पल भनेको। सिम्पल स्टेनमा हामी युज गरिन्छ मिथाइलिन ब्लू है, अथवा बेसिक फस्सिन भनेको एउटा मात्र है। यसले के गर्छ, एउटा मात्र कलर दिन्छ हैन, एउटा मात्र स्टेन, एउटा मात्र कलर हो नि त हामीले एड गरेको, मिथाइलिन ब्लू, ब्लू कलर हैन, ब्लू कलर एड गरेको हो हैन, सिम्पल स्टेन भयो, त्यही भएर यसले एउटा मात्र कलर दिन्छ। सिम्पल स्टेन भनेको बेसिक डाई हो। एक्जाम्पल्स के के भयो, मिथाइलिन ब्लू हैन, बेसिक फ्युसिन्स भयो, एउटा स्टेनिङ। अर्को आउँछ नेगेटिभ स्टेनिङ आउँछ। नेगेटिभ स्टेनिङ भनेको हामी यसको के गर्नको लागि नेगेटिभ स्टेनिङ गर्छ, ब्याक्टेरियाको क्याप्सुल डिटेक्सन गर्नको लागि हामी के युज गर्छ, नेगेटिभ स्टेनिङ युज गर्छ है। एक्जाम्पल भनेको इन्डिया इङ्क प्रिपरेसन भन्छ हामी, अथवा निग्रोसिन स्टेनिङ पनि भन्छ, निग्रोसिन स्टेन अथवा इन्डिया इङ्क प्रिपरेसन भन्छ। India ink preparation is an example of negative staining, यो याद गर्ने है। एनआई नेगेटिभ भनेको इन्डिया इङ्क प्रिपरेसन्स, निग्रोसिन हैन, नेगेटिभ भन्ने बित्तिकै इन्डिया इङ्क प्रिपरेसन्स हैन। हाम्रो नेपालीहरूमा धेरै नेगेटिभिटी छ नि इन्डियाको विरुद्ध हैन, धेरै जसो म्याक्सिममको केसमा, सबैमा हैन, हो, त्यही भनेको हो कि। त्यसरी सम्झिने कि इन्डिया इङ्क नेगेटिभ स्टेनिङ अथवा निग्रोसिन स्टेनिङ होइन। निग्रोसिन भनेको उता चाहिँ फरेन कन्ट्री अमेरिकातिर निग्रो भनेको के हो? ब्ल्याक पिपल भन्छ है। निग्रोसिन स्टेनिङ, नेगेटिभ स्टेनिङ होइन। इन्डिया युएसतिर नेगेटिभिटी बढी, ब्ल्याक पिपलहरूमा बढी नेगेटिभिटी हुन्छ होइन। भनेको मान्छेलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नि त युएसतिर, निग्रोजहरूलाई हेर्ने दृष्टिकोण अलि नेगेटिभ वेमा हेरिन्छ, त्यस कारणले गर्दा यसलाई निग्रोसिन स्टेनिङ भन्यो। अथवा यो के हुन्छ, यसको ब्याकग्राउन्ड ब्ल्याक हुने भएको कारणले गर्दा यसलाई निग्रोसिन स्टेनिङ भन्छ के। भनेको निग्रोसिन भनेको यो a type of negative staining हो जसले ब्याक्टेरियाको क्याप्सुललाई चाहिँ के गर्छ, डेमोन्स्ट्रेट गर्छ। Negative staining is use to demonstrate bacterial capsule है। अब ब्याक्टेरियल क्याप्सुल भनेको क्याप्सुलेटेड ब्याक्टेरियाहरू, उनीहरूको सेलवाल त हुन्छ होइन, सँगसँगै के पनि हुन्छ, क्याप्सुल पनि हुन्छ। अब के के हुन्छ ब्याक्टेरियल क्याप्सुल भनेको क्याप्सुलेटेड अर्ग्यानिजम्सहरू के के हुनसक्छ होइन? स्ट्रेप्टोकोकस न्युमोने, स्ट्रेप्टोकोकस न्युमोने हुन्छ, क्लेप्सिएला न्युमोने हुन्छ होइन, ब्यासिलस एन्थ्राक्सहरू भए, क्रिप्टोकोकस नियोफर्म्यान्सहरू भयो। यिनीहरू के हुन्? क्याप्सुलेटेड ब्याक्टेरियाहरू। जस्तो तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यार्सिनिया पेस्टिज भयो होइन, Streptococcus pneumoniae, Klebsiella pneumoniae, Bacillus anthracis, Haemophilus influenza, Neisseria meningitis, Cryptococcus neoformans, यिनीहरू के हुन्? क्याप्सुलेटेड अर्ग्यानिजम्सहरू हुन् है, क्याप्सुलेटेड माइक्रो अर्ग्यानिजम्सहरू हुन्। यो सम्झिने एउटा निमोनिक छ, yes some killer bacteria have pretty nice capsule. Killer ब्याक्टेरियाको capsule हुन्छ। अब yes some killer bacteria have pretty nice capsule भनेपछि वाइबाट के आयो? यार्सिनिया पेस्टिस आयो। यसबाट के आयो? स्ट्रेप्टोकोकस निमोनिया आयो। केबाट आयो? Klebsiella pneumonia. ब्याक्टेरियाको बीबाट आयो ब्यासिलस एन्थ्रेसिस, एचबाट हिमोफिलस इन्फ्लुएन्जा, पीबाट सुडोमोनास अरिजोनोसा, एनबाट निसेरिया मेनिन्जाइटिस, सीबाट क्रिप्टोकोकस नियोफर्मेन्स। यो फङ्गस हो नि फेरि है, क्रिप्टोकोकस नियोफर्मेन्स भनेको फङ्गाई हो। बाँकी चाहिँ यिनीहरू के हुन्? ब्याक्टेरियाहरू। कहिलेकाहीँ एक्जाममा सोध्छ कि which of the following is capsulated micro organisms अथवा which of the following is capsulated bacteria, त्यस्तो भयो भने नामहरू याद गर्ने है, यिनीहरू नामहरू याद गर्ने। नाम याद गर्न सकिन्न भने यो सेन्टेन्स याद गर्ने है। सेन्टेन्स याद गरिसकेपछि त कमसेकम नाम मिलाउन त सकिन्छ। Yes some killer bacteria have pretty nice capsule. वाइबाट Yersinia, यसबाट Strepto, Klebsiella, Bacillus, Haemophilus influenza, Pseudomonas, Neisseria meningitis, Cryptococcus neoformans है। यो भनेको क्याप्सुलेटेड ब्याक्टेरियाहरू। Yes some killer bacteria have pretty nice capsule. अब यो याद, यो चाहिँ तपाईँहरू सुत्दा पनि यसो yes some killer bacteria have pretty nice capsule भन्ने अनि सुत्ने है। आफ्नो भोइस रेकर्ड गर्ने अनि बिहान उठ्ने आर्लम यही लगाउने होइन। Yes some killer bacteria have pretty nice capsule भन्ने भोइस रेकर्ड गर्ने, त्यसलाई चाहिँ रिङटोन राख्ने कि होइन। अनि बाहिर जाँदा पनि यही सुनेको, यही चाहिँ मान्छेले पनि अब के भनेको भने नि अब यही भनेको हो, क्याप्सुलेटेड माइक्रो अर्ग्यानिजम्सहरू हुन् यिनीहरू भन्ने सोध्छ है एक्जाममा। Which of the following is capsulated bacteria अथवा which of the following microorganisms has capsule, which of the fungus has capsule भन्छ। यो अब यो डिटेक्सन गर्ने स्टेन भनेको के? नेगेटिभ स्टेनिङ होइन। नेगेटिभ स्टेनिङको एक्जाम्पल के भयो? इन्डिया इङ्क प्रिपरेसन अथवा निग्रोसिन स्टेनिङ भयो है। They helps to demonstrate the bacterial capsule.
त्यस्तै अर्को के छ? इम्प्रिग्नेसन्स मेथड छ हैन। अर्को स्टेनिङ। अब ब्याक्टेरियाको क्याप्सुल त हामी इन्डिया इङ्क प्रिपरेसन्सबाट गर्छ, ब्याक्टेरियाको फ्ल्याजेला पनि त छ नि हैन, जुन चाहिँ लोकोमोटरी अर्ग्यान पढ्छौँ हैन। Flagella helps in movement. फ्ल्याजेलाले bacteria motile छ कि नन मोटाइल छ भन्ने कुरा थाहा पाइन्छ हैन। ब्याक्टेरियाको मोटिलिटी पनि फाइन्ड गर्छ ब्याक्टेरियल फ्ल्याजेलाले भनेर हामी पढाएको थियौँ है। हामीले हैन, तपाईँहरूले, मैले पढेको त धेरै अगाडि हो, तपाईँहरूले अस्ति भर्खरै पढ्नु भएको थियो होइन, माइक्रोबायोलोजी सिएमएलटी पढ्ने बेलामा। अब इम्प्रिग्नेसन्स मेथड भनेको सिल्भर इम्प्रिग्नेसन्स मेथड हुन्छ। यो पनि के हो? अ टाइप अफ स्टेनिङ नै हो है। के हुन्छ, ब्याक्टेरियाको कुनै स्ट्रक्चरहरू यति चाहिँ थिन हुन्छ, यति पातलो हुन्छ होइन, कुनै स्ट्रक्चरहरू जस्तो फ्ल्याजेलैको कुरा गरौँ, त्यसलाई चाहिँ लाइट माइक्रोस्कोपमा यत्तिकै हेर्न मिल्दैन कि होइन, धेरै थिन भएको कारणले गर्दा। त्यही भएर हामी त्यसलाई के गरिन्छ, अलिकति थिक बनाइदिन्छ है। त्यसलाई के गरिदिन्छ, अलिकति थिक गराइदिन्छ। केले भन्दा सिल्भरले होइन, सिल्भरले के गराइन्छ, थिक गराइन्छ अन the surface. जस कारणले गर्दा अब चाँदी होइन, सिल्भर भनेको त चाँदी हो, चाँदी त टल्किन्छ है। टल्किसकेपछि हामीले बल्ल के गर्न मिल्यो, त्यसको चाहिँ स्ट्रक्चरल स्टडी गर्न मिल्यो होइन, जुन चाहिँ हामी गरिन्छ सिल्भर इम्प्रिग्नेसन्स मेथडबाट है। चाँदी नै चाहिँ हो भनेर सुन पसलमा गएर किनेर एक तोला चाँदी दिनु भनेर हाल्ने होइन, तर सिल्भर चाहिँ अलमोस्ट एकदम मिनिमम अमाउन्टमा चाहिँ हामी चाहिँ सिल्भर चाहिँ युज गर्छ, सिल्भर इम्प्रिग्नेसन्स भन्छ, जसले चाहिँ के चाहिँ डेमोन्स्ट्रेट गर्छ, फ्ल्याजेला र स्पाइरोकिट्स। स्पाइरोकिट्सहरू भनेको ब्याक्टेरिया नै हो। यिनीहरूको चाहिँ के हुन्छ, स्पाइरल यस्तो पातलो हुन्छ, एकदमै मसिनो है, थिन स्ट्रक्चर हुन्छ स्पाइरोकिटको। त्यो स्पाइरोकिट डेमोन्स्ट्रेट गर्न अथवा फ्ल्याजेला डेमोन्स्ट्रेट गर्न पनि हामी के गर्छ, युज गर्छ सिल्भर इम्प्रिग्नेसन्स मेथड है। यो अर्को टाइपको स्टेन। अब स्टेन नभएर बिना स्टेन पनि हामी अर्को टेक्निकबाट पनि गर्न सकिन्छ। अब फ्ल्याजेलाको काम के हो? मुभमेन्टमा काम गर्छ फ्ल्याजेलाले होइन। फ्ल्याजेलाले के के काम गर्छ? मुभमेन्टको काम गर्छ भनेको मोटाइल छ कि छैन, मोटिलिटी फाइन्ड गर्छ कि ब्याक्टेरियाको है। ब्याक्टेरियाको मोटिलिटी फाइन्ड गर्छ होइन। फ्ल्याजेलाको मुभमेन्टबाट थाहा पाइन्छ कि ब्याक्टेरियाले कस्तो मोटिलिटी दिएछ, मोटाइल छ कि छैन। अब मोटिलिटी हामी फाइन्ड गर्ने अर्को चाहिँ टेक्निक छ जसलाई हामी भन्छ hanging drop preparation. Hanging drop preparations है। ह्याङ्गिङ ड्रप प्रिपरेसन्स चाहिँ के को लागि युज गर्दा हामी ब्याक्टेरियल मोटिलिटी है, ब्याक्टेरियाको मोटिलिटी फाइन्ड गर्न हामी के गर्छ, ह्याङ्गिङ ड्रप प्रिपरेसन्स गर्छ है। Hanging drop preparations is done to examine the bacterial motility. ए यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन्स हो है। Which method is used to demonstrate the bacterial motility भन्छ। ब्याक्टेरियल मोटिलिटी डेमोन्स्ट्रेसन्स गर्ने मेथडको नाम हो ह्याङ्गिङ ड्रप प्रिपरेसन। अब म तपाईँहरूलाई एमसिक्युजहरू छ है, त्यो एमसिक्युजहरू डिस्कस गरौँ, त्यसपछि टाइम भयो भने म डिफ्रेन्सियल स्टेनिङ भन्छु। अब कसरी सोध्न सक्छ, अब तपाईँहरूलाई मैले कोच पस्टुलेट्सको बारेमा भने होइन, अब कोच पस्टुलेट्सबाट प्रोभाबल क्वेसन्स कसरी सोध्न सक्छ, यसरी सोध्छ, all are Koch postulates except भनेको छ। अब कुन चाहिँ कोच पस्टुलेट्स होइन त भनेको microorganism should be constantly associated with the lesions of disease. It should be possible to isolate the bacterium in pure culture.
Inoculations of pure culture in laboratory animals will produce the lesions. Administration of broad spectrum antimicrobial agent depends the organisms and the cure the diseases. अब यिनीहरू चारवटा मध्ये कुन चाहिँ कोच पोस्टुलेट्स होइन अरे? कुन चाहिँ होइन कोच पोस्टुलेट? तल दिएको मध्ये कुन चाहिँ कोच पोस्टुलेट्स होइन भनेको छ। सबैले भन्नु है। यस्तो कोर्ने होइन कि त्यहाँ ल्याब उसमा भन्नु न, म्यासेजमा भने त भइहाल्यो त। अप्सन डी भन्नुभएको छ यहाँको धेरैजनाले हो होइन। रोबर्ट कोचले एन्टिबायोटिकको कुरै गरेको छैन कतै पनि होइन, एन्टिमाइक्रोबायल एजेन्ट कुरै गरेको छैन। रोबर्ट कोचले आफ्नो पोस्टुलेट्समा के मात्र कुरा गरेछ? कजेटिभ एजेन्ट र माइक्रो अर्ग्यानिजम्सको मात्र कुरा गरेछ कि। Broad spectrum antibiotics antimicrobial agent चाहिँ त्यो डिपेन्ड गर्छ, क्योर गर्छ भनेर उसले पोस्टुलेट्समा कतै भनेको छैन। उसले खालि के भनेको छ? इन्टरकनेक्टेड हुन्छन्, आइसोलेट गर्न मिल्छ, ल्याब एनिमलमा पनि सेम डिजिज देखिन्छ, अनि त्यो फेरि हामी के गर्न मिल्छ, त्यसलाई रिआइसोलेट गर्न मिल्छ भनेको छ। त्यही भएर यसको चाहिँ आन्सर्स के हुन्छ? अप्सन डी हुन्छ है। किन अप्सन डी हुन्छ? यो पोस्टुलेट चाहिँ होइन र क्वेसन्सले सोधेछ सबै चाहिँ कोच पोस्टुलेट्स हुन् एक्सेप्ट भनेको छ। अब क्वेसन नम्बर 2 मा जाउँ। यो सेकेन्ड क्वेसन। सेकेन्ड क्वेसनमा के भनेको छ? Corynebacterium diphtheria is also called भनेको छ। कर्नी ब्याक्टेरियम डिप्थेरियालाई हामी के पनि भन्छ अरे? कोच ब्यासिलस भन्छ कि क्लेब्स लोफ्लर्स ब्यासिलस भन्छ कि रोक्स ब्यासिलस भन्छ कि यार्सिन्स ब्यासिलस भन्छ, के भन्छ? बी क्लेब लोफ्लर्स ब्यासिलस भन्नुभएको छ है। यहाँ बी भन्नुभएको छ धेरैले हो। यसको करेक्ट आन्सर के हुन्छ? बी हुन्छ। किन यो लोफ्लर्स र क्लेबले निकालेको? कोच ब्यासिलस भनेको पनि के हो? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस हो। र यो रोक्स ब्यासिलस भनेर जुन अप्सन सीमा छ यो पनि के हो त? यसलाई पनि हामी माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नै भन्न सकिन्छ है। किन भन्दा मेनली त्यति बेला चाहिँ यो डिस्कभर्ड हुने बेलामा रोक्स भन्ने एउटा एकजना साइन्टिस्ट थियो है, पल रोक्स यस्तै के थियो, उसले पनि माइकोब्याक्टेरियम ट्युबरक्लोसिसमा चाहिँ इम्पोर्टेन्ट कन्ट्रिब्युसन्स गरेको थियो है। यसलाई चाहिँ हामी ओल्डर टर्म दिन्छौँ रोक्स ब्यासिलसलाई। अर्को के छ? यार्सिन्स ब्यासिलस भन्ने छ है। अब यो यार्सिन्स ब्यासिलस अगाडिको यार्सिन भन्ने चाहिँ टर्म तपाईँहरूले सुन्नुभएको थियो होला अघि क्याप्सुलेटेड अर्ग्यानिजम्स है, यार्सिनिया पेस्टिज होइन। यार्सिनिया पेस्टिजलाई हामी के भन्छ? यार्सिन ब्यासिलस पनि भन्छ। किन? यसले एलेक्जेन्डर यार्सिन भन्ने एउटा साइन्टिस्ट हुन्, एलेक्जेन्डर LEXANDER, Alexander Yersin भन्ने साइन्टिस्टले यार्सिनिया पेस्टिज जुन चाहिँ क्याप्सुलेटेड माइक्रो अर्ग्यानिजम्स मैले तपाईँलाई सुरुमा भनेको थिएँ, यार्सिनिया पेस्टिज प्लेग लाग्ने के थाहा छैन होइन, plague disease PLAGUE plague, plague लाग्ने ब्याक्टेरिया हो यार्सिनिया पेस्टिज होइन। यार्सिनिया पेस्टिज त्यति बेला चाहिँ यसलाई चाहिँ हामी के भनेको थियो भन्दा यो बायोलोजिकल वेपन भनेर भनेको थियो नि त्यति बेला चाहिँ होइन। रोमन एम्पियरको बेलामा होइन यो के गरेको थियो भन्दा धेरैलाई चाहिँ यो प्लेग लागेको थियो, the black death भन्छ कि, धेरै पहिला हो।
एकदम यो कति 13th century 14th सेन्चुरीतिर यो देखिएको थियो होइन, यार्सिनिया पेस्टिज। र यो साइन्टिस्ट चाहिँ के थियो? यार्सिन, एलेक्जेन्डर यार्सिनले चाहिँ यो डिस्कभर गरेको थियो है। कहिलेकाहीँ सोध्छ यार्सिनिया पेस्टिजले के लाग्छ भन्यो भने प्लेग लाग्छ भन्ने। नेक्स्ट क्वेसन्समा जाऊँ। नेक्स्ट क्वेसनमा भनेको छ Leeuwenhoek is associated with भनेको छ। लिभेनहुक केसँग एसोसिएटेड छन्? Telescope, microscope, stain, immunization. B भन्नुभएको छ माइक्रोस्कोप होइन। Antony Philip van Leeuwenhoek, father of microscope, he invented simple microscope भनेको थियो। टेलिस्कोप कसले डिस्कभर गरे यो सानो सानो क्लासमा पढ्नु भएको थियो। सानो सानो क्लासमा पढ्नु भएको थियो होला टेलिस्कोप। थाहा थियो? ह्यान्स लिपरहे, ज्यान्सेन्स होइन, ग्यालिलियो, यिनीहरू चाहिँ टेलिस्कोप चाहिँ इन्ट्रोड्युस गरेको थियो। स्टेन इन्ट्रोड्युस गर्नेको पल एलरिच होइन। स्टेनिङ टेक्निक चाहिँ पल एलरिचले चाहिँ डिस्कभर गरेको थियो, त्यही भएर Paul Ehrlich is associated with stain. Immunizations, immunology भनेर हामी फेरि कसलाई भन्ने? यो इम्युनाइजेसन्स भन्ने बित्तिकै कुन साइन्टिस्ट मेनली एसोसिएटेड हुन्छन्? फादर अफ इम्युनोलोजी भनेर मैले भनेको थिएँ, कसलाई भनेको थिएँ अरे फादर अफ इम्युनोलोजी? तपाईँहरूले अघि भर्खर पनि भन्नुभएको थियो, हामीले नै भनेको थियौँ भर्खरै क्लासमा। फादर अफ इम्युनोलोजी भनेर कसलाई भनिन्छ अरे? फादर अफ इम्युनोलोजी है एडवार्ड जेनर, लुइस पास्चर्स होइन। गुगलले भन्छ लुइस पास्चर, तर don't believe on everything you see on Google. गुगलमा देखेको सबै कुराहरू करेक्ट हुन्नन्। मेजरली हामी फादर अफ इम्युनोलोजी भनेर कसलाई भन्छ? एडवार्ड जेनरलाई भन्छ। Okay, question number next. Louis Pasteur is associated with all except vaccination of smallpox, germ theory, pasteurizations, vaccinations of rabies. सबै चाहिँ चारवटा मध्ये तिनवटामा चाहिँ लुइस पास्चर्सको कन्ट्रिब्युसन्स हो, एउटा चाहिँ होइन अरे। कुन चाहिँ होइन? भ्याक्सिनेसन्स अफ स्मल पक्स होइन, स्मल पक्स भ्याक्सिनेसन चाहिँ लुइस पास्चर्सले होइन। कसले हो त स्मल पक्स भ्याक्सिन डिस्कभर गरेको? लुइस पास्चर्सले होइन भने स्मल पक्स भ्याक्सिन कसले डिस्कभर गरेको? एडवार्ड जेनरले। यस, करेक्ट है। Edward Jenner design the first vaccine हो स्मल पक्स भ्याक्सिन। यो वर्ल्डको सबैभन्दा पहिलो भ्याक्सिन हो स्मल पक्स। एडवार्ड जेनरले इन्ट्रोड्युस डिस्कभर गरेका थिए। Next, who is known as father of bacteriology? ब्याक्टेरियोलोजीको पिता भनेर कसलाई भन्ने? Who is known as father of bacteriology? Louis Pasteur, Robert Koch, Antony van Leeuwenhoek, none of above. Robert Koch भन्नुहोस्। Yes, Robert Koch is known as father of bacteriology. Next, which method is used to demonstrate flagella?
Which method is used to demonstrate flagella? Gram stain, India ink stain, ZN stain, silver impregnations method. Method is used to demonstrate flagella, silver impregnations method. Gram स्टेनले gram positive bacteria हो कि ग्राम नेगेटिभ ब्याक्टेरिया हो डिटरमाइन गर्छ। इन्डिया इङ्क स्टेनिङले क्याप्सुल डिटरमाइन गर्छ। जेडएन स्टेनिङ भनेको एसिड फास्ट स्टेनिङ पनि हो, यसले acid fast bacteria Mycobacterium tuberculosis चाहिँ डिटेक्ट गर्छ भने सिल्भर इम्प्रिग्नेसन्स मेथडबाट हामी फ्ल्याजेला डेमोन्स्ट्रेट गर्न सकिन्छ। त्यस्तै next question, which bacteria is also known as Koch's bacillus? Streptococcus, Mycobacterium tuberculosis, all of the above, Corynebacterium diphtheria. के होला यसको आन्सर? यसको आन्सर के हो? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस हैन। ट्युबरसिल्स ब्यासिलाईलाई हामी कोच ब्यासिलस भन्छौँ। Okay, next questions, resolutions power of human eye कति हुन्छ? 0.2 mm, 2 cm, 2 m, none of the above. Resolutions power of human eye कति हुन्छ? 0.2 mm हुन्छ। यस्तै यस्तै क्वेसन सोध्छ तपाईहरुलाई है। यस, 0.2 mm। तपाईहरु ग्रुपमा हुनुहुन्छ हैन सबैजना? तपाईहरुको लिंक आउने ग्रुपमा हुनुहुन्छ नि? हिजोको मैले हिजोको बिहान पठाइदिएको थिएँ, पठाइदिए कि पठाइदिनु भयो यसो। यो आजको र हिजोको चाहिँ कन्ट्रिब्युसन्सहरू म तपाईहरुलाई अहिले भर्खरै पठाइदिन्छु है, उता ग्रुपबाट चाहिँ लिनु होला। र भोलिको क्लासेसमा हामी भोलि होइन, भोलि सायद माइक्रोबायोलोजी नहुन पनि सक्छ है। मलाई अलिकति बाहिर जानु छ, त्यही भएर भोलि चाहिँ हुँदैन। भोलिको क्लास चाहिँ हामी कि त वेनसडे लिन्छौँ, मैले लिन्छु है, कि त वेनसडे कि त फ्राइडे। अब कहिले भन्ने कुरा तपाईँलाई नोटिस आउँछ। नेक्स्ट क्लासेसमा हामी ग्राम स्टेनिङ चाहिँ डिस्कस गर्छौँ। त्यति इन्जेलसम्म मैले तपाईँलाई यो नोट पठाइदिन्छु, नोट चाहिँ स्टडी गर्नु है। मेनली एमसिक्युज प्र्याक्टिस भइरहेको छ, नोट पनि पढिराख्नु होला। यो नोट मैले भर्खरै पठाइदिन्छु। केही कन्फ्युजन छ भने हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। क्लास एटेन्ड गर्नुभयो सबैजनालाई thank you and good night.